हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वरको लागि जोरदार तालले एकचोटि तालीले सम्मान गर्नुहोला। त्यसो भने ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वर वनमा होइन, ईश्वर मनमै हुनुहुन्छ भनेर हामीलाई चिनाउनु हुने हाम्रो विश्वकै अग्रज अगुवा म्याम सर हजुर होइन, उहाँको होल फ्यामिली शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुहुने अग्रज अगुवा सबैजनालाई एकै मुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै शाखाको उद्धव सर हजुर, म्याम हजुरमा पनि शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र ईश्वर हुनुहुन्छ भनेर विश्वास गरेर आउनुहुने, पाल्नुहुने ईश्वरको सन्तान आत्मिक जन हजुरहरूलाई पनि म पासाङ लामाको तर्फबाट शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ होइन हजुर। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा दुःखमा दलदलमा परेको थियो होइन, सत्य के हो भन्ने हामीले चिनेको थिएन, त्यस कारणले हामी भोक्तारिँदै हिँडेको थियो होइन। जब परमात्मा परमेश्वरलाई जब हामीले चिनेदेखि, ईश्वरले हामीले चुनेदेखि होइन, जब रोमी 10:9 अङ्गीकार गरेपछि के गलत हो के सही हो होइन, हामीलाई कुन गलतको बाटो हो कुन सहीको बाटो हो हिँड्न सिकाउनु भएको छ नि हाम्रो परमात्मा परमेश्वरले होइन। त्यसो पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। हो, हिजोको दिनमा म एकदमै कुलतमा फसिएको थियो होइन, अनि खालि गाँजा खाने केटाहरूसँग हिँड्ने होइन, अनि चौकीमा त कति पर्ने फेरि निस्किने त्यस्तो अवस्थामा होइन। कुलतमा पनि यस्तो फसाइदिएको थियो, जे भेट्छ त्यही खान मन लाग्ने कि त्यस्तो के छोड्नै नसकेको थियो कि हिजोको दिनमा। जब मेरो म्याम हजुर डिप्रेसन हुनुभएको थियो होइन, डिप्रेसन भएपछि के भयो त, उहाँलाई एकजनाले सुसमाचार सुनाइदिनु भएछ, यसरी सच्चाइमा गयो भने चाहिँ निको हुन्छ भनेर भन्नुभएको छ। अनि उहाँ पनि सच्चाइमा जुड्नु थाल्नुभएछ होइन। सच्चाइमा जुड्दा जुड्दा उहाँको त्यो डिप्रेसन रोग पनि कता कता के ईश्वरले हेर्नु त कस्तो अचम्मै काम गरिदिनु भयो कि, ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि म चाहिँ विश्वास नगर्ने के, म चाहिँ एकदमै विरोध गर्ने के, तँ सच्चाइ गइस् भने तँलाई म डिभोर्स गर्छु, कि तेरो बाटो लाग कि मेरो बाटो लाग, हामी दुईजनै अब सम्बन्ध विच्छेद, अब कागज बनाउने डिभोर्स गर्ने त्यो अवस्थामा पुगेको थियो हजुर। त्यतिखेर म बलियो थियो, जे भने त्यही गर्न सक्ने होइन, साथीको ग्याङमा हिँड्ने, अनि हरेक झै झगडा त्यस्तो मचाएर हिँड्ने, सूर्यविनायकमा हो है मेरो घर चाहिँ। अनि उसलाई सच्चाइमा जब जानु थालेपछि मलाई चाहिँ एकदमै रिस उठिहाल्ने कि होइन। अनि त्यसपछिबाट उसलाई मैले भेट्यो कि रिस उठिहाल्ने, अनि त्यहाँबाट कुटिहाल्ने कि, कुटेर लछार पछार गरेर रोडमा भेट्यो, रोडमै जहाँ भेट्यो त्यही कि, त्यस्तो सैतानिक आत्माले त्यस्तो बनाइदिएको थियो कि मलाई। म्याम हजुरलाई त मैले त बेहोस बनाएर रोडमै होइन, काँचमा हालेर बोकेर लगेर सुताइदिन्थ्यो कि। त्यस्तो गर्दाखेरि होइन, त्यतिखेर मैले केही बुझेको थिएन कि आफ्नो घर परिवारको माया ममता के हो भन्ने कुरो मैले केही बुझेकै थिएन। खालि त्यही जाँड रक्सी खाने, कुन होटेलमा कुन ब्रान्डको रक्सी पाउँछ भन्यो, ग्याङ बुढो बटुल्यो, हिँड्यो, गाँजा होइन रक्सी चुरोट त्यो त ननस्टप खाइराख्नु पर्ने के। अनि बिहानदेखि नै झल्डु भएर हिँड्ने, अनि साथीहरूले जहाँ बोलायो त्यहीँ जानुपर्ने। अनि श्रीमतीले फोन गर्नुहुन्थ्यो, अनि तपाईँ कहाँ हुनुहुन्छ आउनु त घरमा भन्दाखेरि, तँलाई के मतलब, तेरो बाउआमाको सम्पत्ति ल्याएर मैले खाएको छ र भनेर मैले फुल फोनै काटेर स्विच अफ गरिदिन्थेँ कि। हामी चाहिँ रातभरि डिस्को ठमेल होइन दोहोरी त्यस्तो बनाएको थियो कि मलाई हिजोको दिनमा। जबकि ममा पनि एउटा समस्या आयो होइन, एउटा फिस्टोला भन्ने समस्या आयो। अनि त्यसपछिबाट चाहिँ म्याम हजुरले त बारम्बार भन्नुहुन्थ्यो कि मलाई, तैपनि मलाई विश्वास लाग्ने थिएन कि सच्चै जाउँ सच्चै जाउँ सच्चै गयो भने तपाईँको यो रोग निको हुन्छ भन्नुहुन्थ्यो। मैले चाहिँ विश्वास नगरिकन होइन एकदमै कठोर के म चाहिँ होइन। अनि 3 चोटिसम्म हस्पिटलमा गएर मैले घाउ चिरेर होइन अपरेसन गर्दाखेरि पनि निको नभएर झन् झन् घाउ बढेर होइन पिप रगत बेसरी बग्ने भएर म त एकदमै ओछ्यानबाट उठ्नै नसक्ने अवस्थामा पुग्यो हेर्नुहोस् त। अनि म्याम हजुर चाहिँ होइन उहाँलाई सबै फेरि म्यामको रोग पनि निको भएको छ, उहाँको डिप्रेसन पनि ठिक भएको छ भन्ने मलाई पनि त्यो पनि थाहा छ, तर पनि विश्वास नगर्ने कि होइन। अनि त्यसपछि आएर म चाहिँ ओछ्यानमा बसिरहेको थियो, अनि म्याम हजुर सच्चाइ गएर आउनुहुन्थ्यो। अनि त्यहाँबाट के भयो तपाईँलाई भन्दै के पनि भएको छैन भन्थ्यो। आफू चाहिँ न्याउरे अनुहार, ऊ चाहिँ हँसिलो चमक अनुहार होइन, सच्चाइमा गएर आएको हेर्नुहोस् त। अनि त्यसपछिबाट मलाई त्यतिखेर नै म्याम हजुरले के भन्नुभयो भने, यदि तपाईँ मसँग हिँड्नु, यदि तपाईँ मसँग हिँडेर यो रोग तपाईँको निको भएन भने तपाईँले मलाई डिभोर्स दिए नै दिनु, जे गर्ने गर्नु, ल म जे गर्ने तयार भनेपछि अनि यसले यत्रो कर लाउँछ मलाई, साँच्ची होला त भनेर म जोडिएँ होइन, सच्चाइ जोडिएँ। अनि त्यसपछिबाट जुट्दै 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 जाँदाखेरि त 1 महिनादेखि 1.5 महिनासम्ममा त मेरो जब यो पिप रगत होइन त्यस्तो बग्ने त ईश्वरले ठ्याक्कै बन्द गरिदिनु भयो त हेर्नुहोस् त। अनि जब कि मेरो एकजना साथी थियो होइन, उहाँ प्यारालाइसिस भएर ओछ्यानमै हुने मान्छे जब सच्चाइमा भेटेको थियो कि मैले उसलाई, अनि के हो तपाईँ पनि यहाँ भन्दै, अँ म पनि यहाँ भन्नुभयो। अनि त्यहाँ चाहिँ तपाईँ त यस्तो प्यारालाइसिस भएर बस्नु भएको थियो त भनेर, हो नि पासाङ, यहाँ आएपछि त अचम्म चमत्कार हुने रहेछ, मेरो तिमीले देखाएको थियो नि म पहिला कस्तो थियो, अहिले म कस्तो भयो हेर न, म त ठम ठम हिँड्नु सक्ने भयो भनेर भन्नुभयो। त्यहाँ त्यो दिनदेखि मेरो होइन विश्वास लागेर झन् आत्मबली भयो। अनि विश्वास गर्दै गयो गर्दै गयो गर्दै गयो होइन। अनि त्यसपछिबाट त हाम्रो घर परिवार म त्यत्रो जाँड रक्सी चुरोट खाने मान्छेले त खानै मन नलाग्ने ईश्वरले बनाइदिने भयो हेर्नु त। मलाई कतिले सुधार्न खोज्दाखेरि सुधार्न नसके, ईश्वरले सुधार्नु भयो हेर्नुहोस् त। हिजोको दिनमा कुलतमा थियो, आज सुलतमा बनाउनु भयो होइन। अनि हामी हिजोको दिनमा होइन कुन होटेलमा कुन ब्रान्डको रक्सी पाउँछ भनेर हिँड्थ्यो भने आज परमात्मा परमेश्वरको वचन कहाँ उद्घाटन हुन्छ, कहाँ फेलोसिप हुन्छ, कहाँ सुन्नु पाउला भनेर हामी आत्मिक भएर होइन सुन्नलाई तयार भएर हामी हिँड्छौँ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा म त्यस्तो बिग्रेको मान्छेलाई एक मात्र ईश्वरले सुधार्नु भयो कि, नत्र भने मलाई माया ममता भन्ने कुरो मैले बुझे पनि थिएन कि। मान्छेले एक नजर यसो हेर्दाखेरि नि मलाई किन हेर्या भनेर न्यु खोज्न जानुपर्ने मान्छे कि आज त्यही मान्छेलाई प्रेमको आत्मा दिनुभएको छ कि ईश्वरले पिता। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामी त वचन खान आएको छौँ हाम्रो सर म्याम हजुरको होइन, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरै अग्रज अगुवा मिल्सा म्याम हजुर, सर प्रकाश सर हजुरलाई पनि शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा परमेश्वर पिता कुनै ठुट्टामा बुट्टामा छैन, हजुर हाम्रो आत्मामा छ भनेर चिनाउनु हुने हाम्रो सबैको नभएर विश्वकै देश विदेशकै अग्रज अगुवा हुनुहुन्छ। पहिला त पोखरामा छ भनेर एकदमै हामीले भन्नुहुन्थ्यो, आज एउटै छत्र छाया मुनि बसेर महिमा गर्नु पाएको छ। आज हाम्रो आत्माकै आमा बुवासँगै बसेर एकदमै सम्मान गर्नुभएको छ। प्रकाश सर, सुशीला म्याम, उहाँको दुवै नानी समस्तमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यसै गरी मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो जल्किने शाखा 8 नेत्र सर रमा म्यामको समस्त परिवारमा एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी मलाई सुसमाचार सुनाउनु भयो मेरो आमाले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यसै गरी जति पनि यही शाखाको सर म्याम हजुर हुनुहुन्छ, उहाँ समस्तमा म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यही शाखाका लिडर सर म्याम हजुर, जति पनि पोखरादेखि आउनुभएको केन्द्रीय लिडर सर हजुर म्याम हजुर, यसै गरी म्युजिसियनमा साथ दिनुहुने सर म्याम हजुर, यसै गरी आज सञ्चालिका गर्नुहुने सर हजुर म्याम हजुर, उहाँको समस्त परिवारमा म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यसै गरी जति पनि परमेश्वरमा विश्वास गरे सबै आशिष मिल्छ, एकदमै सुख शान्ति मिल्छ। विश्वास गरे जस्तो पनि समस्या सबै सबै पाइतलको धुलो हुन्छ भनेर आउनुहुने परमेश्वरको निर्दोष सन्तान हजुरहरू सबैमा म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर हिजो आत्माको ईश्वर नचिन्दा कति दुःखमा दलदलमा एकदमै हिले धापमा परेको थियो। जुन दिन परमेश्वरको महिमा त्यहाँ साँगा चोक गढीमा छरे भनेर एकदमै सुसमाचार सुनाउनु भयो। त्यहाँ गएर एकदमै मेरो आत्माको बुवा हुनुहुन्छ नेत्र सर हजुरको गवाही सुने होइन, एकदमै उहाँको ब्रेनको नस च्यापेको छ अरे थियो अरे, एकदमै अपरेसन गर्नुपर्छ, 17-18 लाख लाग्छ भनेको समस्या पनि महिमा गएर निको भयो रे भनेर मैले गवाही सुन्यो। एकदमै मेरो पनि हरमा दाहिने हर एकदमै दुख्थ्यो, मेरो भारी बोकेर हिँड्न नसक्थ्यो, जता भारी बोके त्यतै लडेर थलेर बस्नु पर्थ्यो। मेरो यतिको उमेरमै म एकदमै अपाङ्ग हुने भयो, मेरो बच्चाहरू पनि सानै छ भन्ने मन आउँथ्यो। जुन दिन परमेश्वरमा गयो अनि मैले एकदमै वचन खायो, त्यस्तो समस्या त निको भयो। परमेश्वरले भन्नुभएको रहेछ, मेरो धार्मिकतालाई खोजी गर मेरो बच्चा, मेरो राज्यलाई खोजी गर, अनि तेरो समस्या त केही होइन भनेर मैले वचन सुने। त्यो वचन सुन्दा सुन्दा मलाई गएको 3-4 हप्तामै समस्या सबै समाधान भएर एकदमै भला र चङ्गा बनाउनु भयो मेरो पिता। त्यति मात्रै नभएर मेरो एकदमै घरमा परिवारमा एकदमै अशान्ति थियो। मेरो श्रीमान सधैँ कुलतमा फसेर मलाई रातो दिन पिट्ने, रातो दिन कुट्ने। म जहिले पनि एकदमै व्रत बस्थेँ, मङ्गलबारको व्रत बस्थेँ, सोमबारको व्रत बस्थेँ। व्रत बसेको दिन झन् म नरुएको दिन कहिले हुँदैन थियो हजुर। जब त मैले मेरो पिता त मेरो आत्मामै रहेछ, मेरो ईश्वर मसँगै रहेछ नि, मैले किन संसारको ढुङ्गा मुढालाई पुज्नु पर्दा, त्यो त बेकार रहेछ। मेरो पिता हजुरले यदि सक्छ भने मलाई सबै समस्यामा निको पारिदिनु भन्दा आज मेरो श्रीमानले पनि एकदमै स्वर्गको प्रेमको आत्मा दिएर एकदमै माया मह दिने योग्यको पिताले बनाउनु भयो। त्यसै मात्रै नभएर मेरो श्रीमानको एकदमै हात खुट्टा पुरै दुवैमा पुरा खटिरा, एकदमै पानी पी बग्ने, एकदमै चम्चाले खाना खानु पर्थ्यो। ऊ त जुटेको थिएन होइन, जुटेको थिएन, तैपनि म मात्रै जुट्दा पनि पिता मैले यो आँखाले देख्नु नपरोस्, हजुरले भन्नुभएको छ एकजनाले परमेश्वर चिने सात पुस्तालाई पनि म एकदमै समाधान गर्छु भनेर मैले वचन सुनेको थियो। त्यो वचन पिता तपाईँले पुरा गर्नुहोस् भन्दा त्यो चम्चाले भात खाने हात गोडा सबै भला र चङ्गा जस्तो पहिला त्यस्तै बनाइदिनु भयो। झन् मलाई विश्वास लाग्यो। मेरो छोरीमा मिन्सोरिन हुँदाखेरि एकदमै 4 दिनभन्दा अगाडि एकदमै ज्वरो आएर थलेर रुएर बस्नु पर्थ्यो। तर म मेरो बच्चा नजुड्दै मैले एकदमै चङ्गाइ गरिदियो। एकदमै पिता मेरो सन्तान होइन, यो त हजुरको छोरी हो, यो मिनसोरीमा कुन शैतान आत्मा कुन देहबलसले चलाएको छ त पिता तपाईँले तयार पार्नुहोस् भन्दा ऊ नजुड्दै पनि पिताले तयार पारिदिनु भयो। त्यही माथि पाइस थियो हजुर मेरो नानीको, एकदमै त्यो पनि तयार पारिदिनु भयो। यस्तो महान पितालाई मेरो शरीरको त मैले मागेकै थिएन हजुर, किनकि मलाई पनि एकदमै दाहिने हात दुखेर जहिले जहिले बुर्सेर त्यो नदुख्ने दबाई खाएर मैले बस्नु पर्थ्यो। त्यो खाँदा खाँदा मेरो पाठे घरमा अक्सर गरिसकेको थियो, किनकि अनि मलाई एकदमै प्रेसर हाई थियो। मेरो घरमा जहिले झगडा, हरेक समस्या, कति बाधा थियो। जुन दिन मैले पितालाई चिनेँ, सबै पितालाई सुम्पे। परमेश्वरले भन्नुभयो तेरो चिन्ता, तेरो फिक्री, तेरो समस्या सबै मलाई सुम्प मेरो बच्चा, तिम्रो समस्या सबै निको हुनेछ भनेर मैले वचन सुनिसकेपछि मैले एकदमै धैर्य धारण गरेर पितालाई मागेँ, सबै भला र चङ्गा भए हजुर। जति पनि मेरो देउराली शाखाको तर्फबाट पनि हजुरहरूलाई एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। शाखाको गवाई त कति हो कति, जति पनि यो गवाई कुनबाट त भन्ने र कहाँ लगेर टुङ्ग्याउने साध्य नै छैन हजुर। समयको पनि ख्याल राख्नुपर्छ। हाम्रो आमा बुवा, हाम्रो आत्माको बुवा आमाको पनि वचन लिन आएको हजुर हामी, किनकि परमेश्वर यति महान हुनुहुन्छ। मलाई समस्या बाधा, मेरो घर परिवार, मेरो जति पनि समस्या निकालेको पिताले नयाँ नयाँ जीवन दिनुभयो भने के हजुरहरूलाई दिनुहुन्न र? हजुर दिइसक्नु भयो नि, धन्यवाद पिता, भइसक्यो नि पिता, हजुरलाई धन्यवाद भनेर पितालाई एकदमै धन्यवाद चढाउनुहोस्। जति पनि परमेश्वरको मुख भएर मैले यति नै बोल्न चाहस गरेँ। जति यो मुखबाट निस्केको यो वचन शिक्षा गवाई हजुरहरूको घर परिवार, हरेक सेक्टर, देश विदेश जति पनि सम्पूर्णमा आशिष मिलिसक्यो भन्दै मेरो सर म्यामको वचनले त मलाई भरिपूर्ण आशिष मिलिसक्यो भन्दै म हजुरहरूमा बिदा हुन्छु। हस्त नमस्ते।
तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। म सुकनौमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल पोखराद्वारा सञ्चालित यस सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 7 लामो साँगुको आजको यस भवन समुद्घाटन तथा प्रथम वार्षिक उत्सवका 2082 को आजको यस शाखा प्रमुख, आजको सभापतित्वको आसन ग्रहण गरिरहनुहुने प्रमुखज्यू र उपप्रमुखज्यू र साथै बलेफी गाउँपालिकाका जो यस गाउँपालिका निहालेर हेरिरहनुहुने जुन गाउँपालिकाका प्रमुखज्यू लगायत यसै वडाका वडा अध्यक्षज्यू लगायत हामीले सत्य ईश्वर सच्चाइमा छ, आत्मा ईश्वर छ भनेर सत्यको दियो बालेर आज हजारौँ लाखौँ करोडौँ जनलाई उद्धार गरिरहनुहुने सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर र उपप्रमुख सुशीला म्यामको होल परिवारलाई उच्च नमन व्यक्त गर्न चाहन्छु। र साथै केन्द्रीय कार्यालयबाट पाल्नुहुने केन्द्रीय सदस्यज्यू लगायत भजनलाई उत्साहित गरेर जो वाद्यवादकमा साथ सपोर्ट दिनुहुने, साथै सुरक्षा विभाग लगायत टाढा टाढाबाट ईश्वर आज महान आत्मामा छ भनेर ईश्वरको राज्यमा अगाडि खडा र खडा रहनुहुने सम्पूर्ण प्रमुख उपप्रमुख सरजीहरूमा पनि म सिन्धुली कालीमाटी शाखाको तर्फबाट र व्यक्तिगत शाखाको तर्फबाट स्वीकार्नुहोस् उच्च नमन व्यक्त गर्न चाहन्छु। र म पनि हिजोको दिनमा धेरै दुःखमा थिएँ, दलदलमा थिएँ, हरेक रोग र शोकमा डुबेको थियो, जसले आज परमेश्वर पिता आत्मामा छ भनेर, जो सत्य ईश्वरको महिमा सच्चाइमा छ भनेर मलाई सुसमाचार दिने मेरो धर्मपत्नी गीता म्यामलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी मलाई सत्य ईश्वर छ भन्नु त भयो, आज मलाई पहिलोचोटि ग्रहण चङ्गाई गराउने थलना मिसको होल परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई बाबुको कारणले गर्दाखेरि म परमेश्वर पितामा अगाडि बढेँ, किनकि बाबु हरेक रोगमा थियो, शोकमा थियौँ। जब तकसम्म कि बाबु जति हस्पिटलमा लग्दा पनि नभइसकेपछि अब बाँकी मेरो ईश्वरमा आँट भरोसा छ भनेर मैले सबै सुम्पेँ। र एक दुई घन्टा बाबुलाई होल बडी चेक गर्दाखेरि पचासौँ हजार खर्च भयो, तर कुनै रोगको नदेखिसकेपछि म आज यस सत्य ईश्वरको महिमा मलाई डोर्याएँ। यसमा पनि पिताले धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। त्यति मात्र होइन, हिजोको दिनमा म बाबुको कारण त रोगमा त थियो थियो, तर शोक एकातिर थियो भने अर्कोतिर गरिबीको चपेटामा परेको व्यक्ति हो। र आज संसारी नजरले हेर्दाखेरि मलाई सर्टिफिकेट त दिएकै थियो, तर आज त्यो सर्टिफिकेटले कुनै पनि काम गरेको थिएन। आज ब्याचलर डिग्रीसम्मको सर्टिफिकेट लिएर हिँड्दा पनि हजारौँ जनको हजारौँ मान्छेको खुट्टा ढोगे, तर कतै पनि जागिर थिएन। आज परमेश्वर पितामा जुन दिन मैले पाइला टेकेँ त्यो दिनदेखि मेरो जागिर परमेश्वर पिताले मिलाइदिनु भयो। यसमा पनि पिताले धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। र हिजोको दिनमा मलाई एक पाथी अन्न पनि गाउँको मान्छेले पत्याएको थिएन। त्यति मात्र नभएर नेपाल सरकारले मलाई गरिबीको प्रमाणपत्र पनि अति गरिबीको दिएको थियो। आज त्यो गरिबीको प्रमाणपत्र बोकेर हिँड्ने व्यक्तिले आज परमेश्वर पिताले आज घर जग्गा जमिन जोड्न सक्ने योग्यको पिताले बनाउनु भयो। त्यति मात्र होइन, हिजोको दिनमा मैले अर्काको अधिया बटिया खाएर हिँड्नु परेको थियो। त्यो अधिया बटिया खाँदाखेरि मलाई भन्नुहुन्थ्यो कि अरूले एक दिन छोड भनेपछि त्यो जग्गा छोडिहाल्नुपर्छ, के खाइरहेको भन्ने धेरै शब्दहरू आउँथ्यो। जब तकसम्म कि म यो सच्चाइमा पाइला टेकिसकेपछि ईश्वर आत्मामा छ भनेर मैले जुवारिसकेपछि जब त्यो प्रति म विश्वासमा लागिसकेपछि जब मैले अधिया खाएको जग्गा पनि मैले किनेर अरूलाई अधिया बटिया दिन सक्ने ईश्वरले मलाई बनाउनु भयो। यसमा पनि पिताले धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। धेरै ठाउँमा जागिरको लागि भिडेँ, आज जागिर नहुँदा नहुँदा परमेश्वर पिताको योजना आज पचासौँ हजार खान सक्ने आज मावि तहको दरबन्दीमा सेट गराउने ईश्वरले मलाई त्यो खालको काम गराउनु भयो। यसमा पनि पिताले धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। घर व्यवहारमा एकदम अशान्ति थियो, दुःख थियो, पीडा थियो। आज परमेश्वर पिताले भन्नुभएको थियो, मेरो सन्तान तिमीलाई अरूले तुच्छ ठहरिन्छ भने म तिमीलाई उच्च स्थान राख्नेछ, मेरो प्रार्थना गर, मेरो निम्ति तिमी अगाडि बढ भनेर ईश्वरले त्यो खालको वचन दिनुभएको थियो। आज त्यो वचन मैले खेलाउँदै गएँ, खेलाउँदै गएँ। आज परमेश्वर पिताले मलाई उच्च स्थान राख्नुभयो। यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। हिजोको दिनमा मागेर खानुपर्ने बनाएको थियो भने शैतानले आज दिएर खान ईश्वरले मलाई योग्य बनाउनु भयो। यसमा पनि पिताले धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। र दुःख कष्ट पीडा बाधा अवरोध सबै मैले ईश्वरलाई सुम्पे। आज त्यही अनुसारको परमेश्वर पिताले मलाई गवाई भरिपूर्ण दिनुभएको छ भन्दै ईश्वरले धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। र मैले थोरै शाखाको गवाई पनि जोड्न चाहेँ। र लगभग हामीले 75 सालदेखि कालीमाटी शाखा, सिन्धुली जिल्लाको कालीमाटी शाखामा पनि महिमा लगेर आज केन्द्रीय कार्यालयबाट अथोरिटी दिनुभयो र त्यहाँ पनि रोप्न सफल भयौँ, जसले आज परमेश्वर पिताले पनि त्यहाँ अद्भुत गवाई दिनुभएको छ। हिजोको दिनमा क्यान्सर रोगबाट थलिएको थियो, हस्पिटलको बेडमा फ्याँकिएको थियो। जुन दिन परमेश्वर पितामा पाइला टेक्नुभयो, आज परमेश्वर पिताले त्यो क्यान्सर रोग पनि तहस नस पारेर परमेश्वर पिताको राज्यमा महिमा गर्न सक्ने योग्य पिताले बनाइदिनु भएको छ। र बौलिएर छटपटिएर हिँडेका थियौँ र कहाँ गएर चाहिँ उद्धार पाउँछु भनेर भौतारेर हिँड्दाखेरि दुई चारवटा बाइकमा हालेर समातेर ल्याएर पनि आज त्यस्ता व्यक्तिले पनि परमेश्वर पिताले एकदम राम्रो भलचङ्ग बनाउनु भयो। यसमा पनि पिताले धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। र धेरै गवाई परमेश्वर पिताले दिनुभएको छ भन्दै मेरो शाखाको गवाई र हजुरहरूको गवाईले आज अमृतमय काम गरिसक्यो भन्दै ईश्वर पिताले धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा।
सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हो कि होइन हजुर? त्यही लाग्छ जब मानिस तडपिएर हिँडेको थियो, आत्माको हिसाबले गलेको थियो, शरीरमा रोग थियो, त आज कस्तो भयो? शरीरको रोगमाथिको चङ्गाई त्यो विजय परमेश्वरले गराउनु भएको छ। दरिद्रतामा थियो, गरिबीमा थियो, त आज धनी कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यसैले सुख शान्ति अनि समृद्धिको खोजीमा हिँडेकाहरूको निमित्त आज परमेश्वरले यस्तो साझा घर बनाउनु भयो। त्यो हो सच्चाइ केन्द्र नेपाल, जहाँ परमेश्वरको वचनले मानिसलाई उठाउँछ अनि भजनमा मानिसलाई नचाउँछ। हो कि होइन हजुर? पक्कै पनि यो सफलता, यो खुसी, यो आनन्द खोज्नको निमित्त आज परमेश्वरले देखाउनु भएको बाटोमा सम्भव छ भनेर हामीलाई सही मार्ग देखाउनु भयो। हामी सबैका अग्रज अगुवा हुनुहुन्छ साथमा आज, उहाँहरूमा फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस बखत हामी गवाईको प्रवाहमा छौँ। परमेश्वरले दिनुभएका यो उपहारहरू, स्वर्गबाट आएका कोसेलीहरूलाई हामीले उहाँको गवाई रूपी भोजमा हामी सरिक भइरहेका छौँ। त्यसैले हामी उत्साहित पक्कै पनि छौँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। यति बेला हामी माझ अतिथिज्यूहरूको आसन ग्रहणको क्रमलाई जोड्ने बेला भएको छ। ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र खाडी चौरका प्रमुख सञ्चालिका आदरणीय कमला कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणमा अग्रभागमा आएर अतिथि आसन गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थ्रिल भ्याली जिप लाइन सुकुटेका सञ्चालिका आदरणीय सम्झना खड्काज्यूलाई पनि कृपया अगाडि स्टेजको अग्रभागमा आएर अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी हामी महिमाको निरन्तर कार्यक्रममा अगाडि बढिरहेका छौँ। यसबेला गवाईलाई पस्किँदै गर्दा बिचमा एउटा छोटो शुभकामना मन्तव्य पस्किने बेला भएको छ र छोटो शुभकामना मन्तव्यको निमित्त यस सुनकोशी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष तथा गाउँपालिका प्रवक्ता आदरणीय ईश्वर तिमल सिन्हाज्यूलाई स्टेजमा म हार्दिक आमन्त्रण गर्दछु।
अत्यन्तै आकर्षक कार्यक्रम सञ्चालकज्यूहरूलाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल शाखा बलेफी 7 80 किलो सिन्धुपाल्चोकको भवन समुद्घाटन तथा वार्षिक उत्सव समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमको आकर्षक सच्चाइ केन्द्र नेपालका केन्द्रीय अध्यक्षज्यू लगायत देशभरिबाट आउनुभएका सम्पूर्ण यस केन्द्रसँग आबद्ध सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धेरै ठाउँबाट आएका सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम हार्दिक नमस्कार, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म हाम्रो यस सुनकोशी गाउँपालिकाको यो अत्यन्तै पवित्र केन्द्र, हाम्रो निमित्त अत्यन्तै सुन्दर ठाउँ यस बसन्तपुर खेल मैदानको प्राङ्गणमा सच्चाइ केन्द्र नेपाल 80 किलोको आयोजनामा भइरहेको यस विशाल कार्यक्रममा देशभरिबाट विभिन्न सच्चाइ केन्द्रका प्रमुख उपप्रमुखज्यूहरू लगायत आउनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू र सम्पूर्ण पाहुनाहरूलाई म यस वडामा यस ठाउँमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको यो गौरवमय उपस्थितिले म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु र यस खेल मैदान पनि हाम्रो निमित्त आज साँघुरो भएको छ। सच्चाइ केन्द्र नेपालको यो कार्यक्रममा यति विशाल उपस्थितिले म अत्यन्तै खुसी भएको छु र यहाँहरूलाई हार्दिक स्वागतसहित म यो कार्यक्रममा यहाँ अगाडि बसेर हेरिरहँदा यहाँहरूको कार्यक्रमप्रति म अत्यन्तै अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु र खास गरी नाम नै अत्यन्तै राम्रो शब्दबाट राख्नु भएको रहेछ सच्चाइ केन्द्र। खास सच्चाइको अर्थ सत्य हुन्छ र केन्द्र भनेको एउटा विशेष ठाउँको रूपमा लिइन्छ र अत्यन्तै सत्यको केन्द्रको रूपमा रहेको यस सच्चाइ केन्द्रमा जति महानुभावहरू सहभागी हुनुहुन्छ म सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूले जुन उद्देश्यका साथ आफ्नो यो पवित्र कार्यमा लाग्नु भएको छ यहाँहरूको उद्देश्य पुरा होस्। म सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो समाजमा अनेक किसिमका समुदायहरू छन्, अनेक किसिमका धर्म र साम्प्रदायिक मान्छेहरू हाम्रो समाजमा बसोबास गर्दछन्। पछिल्लो समय त समाज यति नकारात्मक हुँदै गएको छ, जो कोहीलाई पनि राम्रो दृष्टिकोणले मान्छेले हेर्न छोडिसकेको छ, सबैलाई गलत ढङ्गको नजरले मान्छेले हेर्ने र बिस्तारै हाम्रो समाज एक किसिमले भन्नुपर्दा गलत बाटोमा हिँडिरहेको जस्तो भान हुन्छ। तर मैले यस वडामा यहाँहरूले निर्वाचित गराउनु भएर जनप्रतिनिधिको रूपमा समेत भूमिका खेलिरहेको छु र केही समय अगाडि, केही वर्ष अगाडि केही साथीहरू आउनुभयो, हाम्रो निशान परियार भाइ लगायत केही साथीहरू आउनुभयो, सच्चाइ केन्द्र खोल्न पर्यो, त्यसको लागि अनुमति माग्न आएको भन्नुभयो। मैले के हो सच्चाइ केन्द्र भनेर त्यो बारेमा केही बुझ्ने कोसिस गरेँ। उहाँहरूले भन्नुभयो, उहाँहरूको भनाइबाट म अत्यन्तै प्रभावित भएँ र यो जति सक्दो छिटो खोल्नुपर्छ, त्यसको निमित्त वडा कार्यालयले, स्थानीय सरकारले के के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेर हामीले हाम्रो वडामा पनि यहाँका अगुवाहरूले सच्चाइ केन्द्र स्थापना गर्नुभएको छ। र त्यहाँ म विभिन्न अवसरमा जाने अवसर प्राप्त भएको थियो, त्यहाँ गएँ। कतिपय मैले यहाँ नाम लिन हुँदैन, हिजोसम्म जो अलिकति समाजको अलि एक किसिमले भन्दा अलि सामाजिक ढङ्गले हेर्दा अलिक खराब भनेर चिनिएका कतिपय मान्छेहरू मैले त्यहाँ देखेँ। उहाँहरूबाट यति राम्रा कुराहरू सुनेँ। उहाँहरू त हिजो कुनै समय अघि पनि एकजना मित्रले यहाँ भन्नुभयो, कुनै समय यस्तो थिएँ, अहिले आज यस्तो भएँ भनेर भन्नुभयो। मैले त्यहाँ यसो हेरेँ, कुनै बेला जेसुकै कुरा ल्याए नि नकारात्मक हुने साथीहरू त्यहाँ बसेर यति राम्रो आफ्नो चाहिँ प्रस्तुति दिनुभयो। उहाँहरूको कारण अरू सबै मान्छे सच्चाइमा जाउँ जाउँ लाग्ने खालको अवस्थामा उहाँ परिवर्तित हुनुभएको छ। त्यसले गर्दा मैले धेरै कतिपय त वडा कार्यालयमा आउनुभएका कतिपय अलिकति मदिरा सेवन गरेर आउनुहुने, सामाजिक रूपमा समाजमा चाहिँ अनावश्यक काम गरेर बस्ने युवा साथीहरू लगायत सबैलाई मैले के भन्ने गरेको छु भने यसरी बिग्रेर नबस्नुहोस्। बुधबार र शनिबार त्यो सच्चाइ केन्द्र खोलेको छ, त्यहाँ जानुहोस्, तपाईँ मान्छे बन्नुहुन्छ भनेर मैले भन्ने गरेको छु। र मैले देखाएको छु कतिपय त्यहाँ गएर एकदम चाहिँ अनुशासित भएको। हामीले यो सच्चाइ केन्द्रमा जो जो आबद्ध हुनुभएको छ म यसो हेर्छु, अत्यन्तै उहाँहरूको शैली, भाषा, अनुशासन सबै कुरामा अगाडि हुनुहुन्छ र उहाँहरूलाई सिकेर अरू सबैले यतातिर लाग्नुपर्ने खालको अवस्थामा जुन यहाँहरूको टिमले लाग्नु भएको छ। म आदरणीय प्रकाश सरको आज यो सच्चाइको कार्यक्रममा आउनु भएपछि बिहान मैले प्रकाश सरको बारेमा खोजेर युट्युबतिर यसो हेरेँ, उहाँका केही कुरा सुनेँ, उहाँका विभिन्न ठाउँको केही भनाइ सुन्दा म अत्यन्तै प्रभावित भएँ। उहाँले एक किसिमको मान्छेलाई सकारात्मक ऊर्जा दिनुभएको छ, मान्छेलाई मान्छेको रूपमा अगाडि बढ्नुपर्छ र जुन किसिमको सन्देशहरू दिनुभएको छ म अत्यन्तै प्रभावित पनि भएको छु। र म त के भन्न चाहन्छु भने यहाँहरूले हेर्नुहोस्, देशैभरिमा यही गाउँपालिकामा हामीले जुन ठाउँमा सच्चाइ केन्द्र स्थापना गरेका थियौँ, स्थापनाको पहिलो वर्षमै त्यहाँ उहाँहरूले केही सामग्री भन्नुभयो, हामीले त्यो उपलब्ध गरायौँ। अब भवनै व्यवस्थितसँग बनाउनु पर्यो, भवनको लागि बजेट चाहियो भनेर भन्नुभयो। अध्यक्षज्यू म हामी बस्यौँ र उहाँहरूले भनेको 15 दिनमा हामीले 15 लाख रुपियाँ बजेट व्यवस्थापन गरेर अहिले त्यहाँ सच्चाइ केन्द्रको भवन निर्माणको चरणमा छ। भाइ निशान परियार लगायत टिम त्यहाँ निर्माणको उसमा लाग्नु भएको छ। यसरी हेर्दा हामीले कतिपय समाजका अगुवाहरूले भन्नुभयो जनप्रतिनिधि भएर त्यस्तो ठाउँमा नै जाने हो भन्ने खालका कुराहरू पनि आउँछ। समाजमा अनेक किसिमका मान्छेहरू हुन्छन्, तर मैले उहाँहरूलाई पनि के बुझाएँ भने त्यहाँ कुनै गलत किसिमको कार्य हुँदैन, त्यहाँ कुनै गलत किसिमको जबरजस्ती किसिमले मान्छेहरू त्यहाँ गएका छैनन्। त्यहाँ गएपछि कमसेकम मान्छे कसरी कुन बाटो बिराएर कुन ठाउँमा पुगेका थिए, अब कसरी ठिक ठाउँमा पुग्नुपर्छ, अथवा विभिन्न कारणले मान्छेलाई मानसिक या विभिन्न किसिमका जटिल रोगहरूको बारेमा नि धेरै मान्छेका धेरै कुराहरू सुनियो। म के भन्न चाहन्छु भने कतिपय जटिल रोगहरू सबै यहाँ आएर सबै ठिक हुन्छ त म भन्दिनँ, तर पनि मलाई के विश्वास छ भने कतिपय व्यक्तिका अनेक किसिमका अहिले पछिल्लो समय मान्छेहरू अथाह धनी धनाढ्यहरू पनि अत्यन्तै तनावमा छन्। यहाँहरूले कतिको मनन गर्नुभएको छ, अघि पनि धेरै कुराहरू आयो। मान्छेलाई पर्याप्त धन सम्पत्तिले पनि केही हुनेवाला छैन। एकदम चाहिँ राम्रो खाना खाने, राम्रो गाडी चढ्ने, एकदम सुख सहेलमा भएका मान्छेहरू पनि ठुलो तनावमा छन्। वास्तवमा उनीहरू अहिले सबै चिज त भयो, तर मन शान्त छैन, के गर्ने होला भन्ने किसिमको एउटा खोजीमा छन्। मलाई के लाग्छ भने मान्छेसँग त्यो कुनै धन सम्पत्तिले मात्रै पनि केही हुने भएन, मन शान्त भयो भने सबै कुरामा ऊ सम्पन्न हुन्छ। त्यो कारण यो यस्तो पवित्र ठाउँमा हामीले जुन किसिमले यस्ता सच्चाइ केन्द्रहरू सञ्चालन भएका छन्, 80 किलोमा मैले सुनेको छु, त्यहीँको 80 किलोमै म जान नपाए पनि यस वडाका पनि धेरै करिब 30-32% समुदायका मान्छेहरू त्यहाँ सहभागी छन् भन्ने कुरा नि मलाई थाहा छ र त्यहाँको बारेमा मैले बाहिरबाट बुझ्ने गरेको छु। धेरै सङ्ख्यामा मान्छेको उपस्थिति छ। मान्छेहरू बुधबार र शनिबार आएपछि चारैतिरबाट गाउँ गाउँबाट झर्छन्, कता भन्दा सच्चाइ केन्द्र भन्छन्। तर अहिले पछिल्लो समय अन्य ठाउँमा यसरी ठुलो सहभागिताको कार्यक्रम पनि देख्न सकिने अवस्था छैन। जो जो जुन ढङ्गले कतिपय अघि पनि कतिपय साथीहरूले भन्नुभयो हिजो यस्तो अवस्था थियो, आज यो अवस्थामा आइपुगेका छौँ, ठिक छ भनेर यहाँहरूको विश्वास, यहाँहरूको मन पवित्र छ, यहाँहरूलाई आनन्द भएको छ भने अरूले किन टेन्सन लिनु पर्यो? जे छ आफ्नो मनलाई शान्त बनाउने कुरा हो। अझ मलाई त के लाग्छ भने यहाँले जनप्रतिनिधिको जिम्मेवारी दिनुभएको छ। अहिले पनि म यहाँ बसिराख्दा पनि यहाँले यत्रो सम्मान गर्नुभएको छ, तर मेरो मनमा अनेक थरी कुरा खेलेको छ। अघि भर्खर एकजनाले फोन गरेर हप्काउँदैछ, अर्को ठाउँमा के बिग्रियो भन्ने कुरो छ, अर्को टोलको के समस्या छ, यतातिर दिमाग लाउँदा लाउँदा एक किसिमले भन्दा अलिकति एक किसिमको मनै अशान्ति जस्तो अवस्थामा हामी हुन्छौँ। हामी जनप्रतिनिधि पनि त्यो अवस्थामा हुन्छौँ। र म कहिलेकाहीँ यसो सोध्छु, यसरी कमसेकम यहाँहरूसँग आनन्दसँग शनिबार अथवा कुनै बार सँगै बसेर यसरी भजन कीर्तनमा सहभागी हुने, मनलाई आनन्दित बनाउनु पाए अलिकति मन नयाँ ढङ्गको हुन्थ्यो होला, अलि रिफ्रेस भइन्थ्यो होला जस्तो लाग्छ। त्यो विभिन्न जिम्मेवारीले यो काममा सरिक हुन सकेका छैन, तैपनि सच्चाइ केन्द्रको नजिकबाट हेरेर यहाँहरूको नजिकको शुभचिन्तकको रूपमा म आफ्नो भूमिकामा रहेको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि यस ठाउँमा धेरै समय नलिउँ, हाम्रो कार्यक्रममा दुईटा गाउँपालिकाका आदरणीय अध्यक्षज्यूहरू नै आइपुग्नु भएको छ, उहाँहरूको यो उपस्थिति अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै गरी यहाँहरूले पटक पटक नाम सुन्नुभएको, तर हाम्रो यस सच्चाइ केन्द्र नेपालका केन्द्रीय अध्यक्षज्यू सर म्यामको पनि उपस्थित छ। आजको आकर्षक केन्द्रको रूपमा उहाँ हुनुहुन्छ। म उहाँहरू मार्फत सँगै देशभरिका सच्चाइ केन्द्रमा आबद्ध सबैलाई के भन्न चाहन्छु भने, हामीले कुनै धर्मप्रति गलत या सही भनेर अर्कोप्रति नकारात्मक गर्नुपर्ने कुनै अवस्था छैन। अझ मलाई त के लाग्छ भने अलिकति राम्रो उद्देश्य बनाएर यति धेरै ठुलो जनताले खोजेको चिजै यही छ भने नेपालको मौलिक धर्मकै रूपमा यस्ता धर्म, यस्ता सच्चाइ केन्द्रले अगाडि बढाउँदा पनि केही फरक पर्ने अवस्था छैन। कमसेकम सबै जुटेर सबैको मनमा आनन्द हुन्छ भने योभन्दा ठुलो चिज केही छैन भन्ने कुरा फेरि दोहोऱ्याउँदै म यस बसन्तपुर खेल मैदानको यो विशाल प्राङ्गणमा आउनुभएका सम्पूर्ण, मैले यहाँ बुझेँ देशैभरिका अगुवा महानुभावहरू हुनुहुन्छ भन्ने कुरा बुझेँ। म सबैलाई हार्दिक स्वागत फेरि दोहोऱ्याएर गर्छु र यहाँहरूको समय मिलेमा अघि पछि पनि यहाँ आएर यसो अवलोकन गर्नुहोला। हामीले हाम्रो ठाउँ जुन ठाउँमा यहाँहरू हुनुहुन्छ, हामीले यो करिब बागमती प्रदेशकै एक किसिमको नमुना हुने खालको यो चाहिँ खेल मैदान प्याराफिट निर्माण गर्दैछौँ। नजिकै हाम्रा विशाल धार्मिक मठ मन्दिरहरू छ, नजिकै सुनकोशी क्याम्पस छ, विद्यालय छ र धेरै किसिमका पूर्वाधारको क्षेत्रमा विकास भइरहेको ठाउँ हो यो। तपाईँहरूले सुन्नुभयो होला, यही ठाउँबाट कुनै समय एडमन्ड हिलारी, तेन्जिङ नोर्गे शेर्पा लगायत सगरमाथा चढ्न जाने बाटोको रूपमा यही वडाको यो अलि अगाडिको बाटो प्रयोग हुन्थ्यो। यो अत्यन्तै पवित्र ठाउँमा यहाँहरूको उपस्थिति भएको छ। म सबैलाई आगामी दिनमा पनि यस सुनकोशी साथ र यहाँलाई सम्झिनु होला भन्ने कुरा राख्दै आयोजक खास गरी 80 किलो सच्चाइ केन्द्रका प्रमुख म सरलाई अत्यन्तै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले यस कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यस ठाउँमा यति धेरै मिहिनेत गरेर यति भव्य समारोह सम्पन्न गर्नुभयो। म उहाँलाई आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू अत्यन्तै सफल हुँदै जाउन् भन्ने कुराको पूर्ण शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
तपाईँको निमित्त बाह्रविसीय शाखा प्रमुख लालबहादुर खतिवडा सर हजुरलाई यस स्थानको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु।
तिनै लोकका सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोडौँ अरबौँ खरबको धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी सत्यको बाटो देखाउनु भयो, सत्य ईश्वर कहाँ हुनुहुन्छ भनेर चिनाउनु भयो, सत्यको बाटो देखाउनु भयो, विश्वकै अग्रज अगुवा हुनुहुन्छ आत्मिक आमा बुवा सुशीला म्याम र प्रकाश सरको सम्पूर्ण परिवारलाई शिर झुकाई उच्च सम्मान व्यक्त गर्छु मसीह येशूको नाममा। त्यसै गरी विभिन्न शाखाबाट पाल्नुभएको प्रमुख, उपप्रमुख, लिडरजनहरूमा पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्छु मसीह येशूको नाममा। त्यसै गरी बलेफी गाउँपालिका लामसाङ्गु शाखा प्रमुख सच्चाइ खोलेर बसाउने प्रमुख उपप्रमुख सर म्याममा पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्छु मसीह येशूको नाममा। त्यसै गरी ईश्वर चाहिँ आफ्नै कारणले ईश्वरको सुसमाचार सुनाउनु भयो। खरे शाखाको प्रमुख उपप्रमुख नानु पराजुली र शोभित पराजुलीलाई पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्छु मसीह येशूको नाममा। त्यसै गरी गरम चङ्गाइ गराउनु भयो खरे पहेँलो पुल शाखाका प्रमुख उपप्रमुख श्रीराम सर र जमुना म्यामको सम्पूर्ण परिवारलाई शिर झुकाई उच्च सम्मान व्यक्त गर्छु मसीह येशूको नाममा। एकदम कुलतमा फसेको थिएँ, एकदम घर परिवार बिग्रेको थियो, नासेको थियो, खत्तमै भएको थियो। जति पनि दिनभरिमा जुन होटलमा अघि एउटा सरले भन्नुभयो जस्तै जहाँ गए पनि जाँडको मात्रै गन्ध मनपर्ने, जहाँ गए पनि जाँड खानुपर्ने, कुनै दिन पैसा नहुने साथी त्यस्तै पर्ने, त्यो जाँड खाने पैसा नभएपछि भाङ पनि खानुपर्ने, धतुरो पनि खानुपर्ने, ट्याप पनि खायो, गाँजा पनि खायो, हरेक गर्यो। त्यतिकै अवस्था हिँड्दा के अरे बाटोमा हिँड्दा पनि त्यो गल्लीमा हिँड्ने कुकुर के बरु त्यसको मान्यता हुन्थ्यो होला, मेरो मान्यता हुँदैन थियो। कसैले 2 रुपियाँ पैसा नै दिँदैन थियो। पसल थियो पहिला, पसल पनि डुबेर सखाप भएको थियो। अन्तिम अवस्थामा के थियो त, मर्ने अवस्थाभन्दा कुनै थिएन हजुर। अनि त्यहाँबाट कहाँ कहाँबाट सच्चाइमा अब जानुपर्छ भनेर आफ्नै साली नानु पराजुले चाहिँ देखाउनु भयो बाटो। हरेक शाखामा गएँ, भक्तपुर, काठमाडौँ, ललितपुर, संसार शाखामा डुलेँ। त्यो शाखामा जाँदा पनि मेरो म्याम हजुरले चाहिँ एउटा स्प्राइटको सिसीमा रक्सी नहालिकन त्यो गाडी चढ्ने आँटै थिएन। लग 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 कामेर निष्पट्टको कालो भइसकेको अवस्थामा म्याम हजुरले संसार डोर्याउनुहुन्थ्यो। अनि म्यामको वचन आउने बेला भएपछि बाहिर निक्लिन मन लाग्ने, भित्र बस्नै मन लाग्दैन थियो। अनि बाहिर निक्लेपछि कहाँनिर भट्टी पसल छ त्यहाँ गएर एक ग्लास रक्सी खान पाए कति खुसी हुन्थ्यो। यस्तो नाचेर यस्तो गाएर त हुँदैन भनेर दोस्रो आत्माले बाहिर निकाल्थ्यो। कति ठाउँ त्यस्तो गरेर हिँड्दा हिँड्दा अनि एउटा जुन पहेँलो पुलमै एउटा बाबु हिँड्नै नसक्ने अवस्थामा लिएर आउनुभयो। आफू जाँड खाएर रेल भएर गइरहेको थिएँ, त्यो बाबु त्यस्तो देखेको थिएँ। त्यसकै पछि एक हप्ता पछि जाँदाखेरि बाबु त ठम ठम हिँडेर आउने, यो के परमेश्वर पिताले गराउनु भएछ। त्यही बाबुको वचनले त्यो बाबु हिँडेको देखेर मैले अनि आफू पनि ओहो यो बाबु त यस्तो हिँड्न नसक्ने कुजे बाबु त यसरी ठमठम हिँड्नुभयो भने मैले पनि यो कुलत मुक्त गर्न सक्ने ईश्वरले बनाइसक्नु भयो भनेर त्यो म ऊ खेलाइसकेपछि अहिले यस्तो हेर्नुहोस् त, बोल्न नसक्ने थरथर काम्ने निष्पट्टको कालो अहिले ईश्वरले यति गोरो बनाएर यो मजमा बोल्ने यो के गराउनु भयो। त्यसमा नि पितालाई करोडौँ धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी हाम्रै बारबिसे शाखामा पनि एउटा म्याम हजुर बाबुलाई एकदमै अब हस्पिटल लानुभएछ, झाँक्री कहाँ लानुभयो, केही कतै केही सिप नलाएपछि सच्चाइमा ल्याउनु भयो। बारबिसे शाखामा ल्याउनु भइसकेपछि पहिल्यै बाबुलाई चाहिँ अब ग्रहण गरेर रहन्छ, अब नयाँ आउनु भएछ ग्रहण के अरे बाबु अब श्रेष्ठ भएपछि म्याम भाटा ल्याएर म्यामले चङ्गाइदिनु भयो। एकछिनपछि हेर्नुहोस् त ल, त्यहाँ तल गएर बसेपछि बच्चा च्याल्याक्कै त्यहीँ छैन। बच्चा त्यहाँ नभएपछि म्याम त्यो के अरे उहाँको मम्मीले जुरुक्कै उठेर ल्याएर म्यामको काखमा फालिदिनु भयो। अनि 80 किलोको सर पनि जानुभएको थियो त्यो दिन। फ्यालिदिएपछि सबै जनहरू उठेर भाग्ने यस अवस्था आयो। कोही पनि नभाग्नुहोस्, नडराउनुहोस्, केही हुँदैन, केही पनि भएको छैन भनेर त्यो के अरे म्यामले उ गरेर सबैले ठाउँभित्र राखेर अनि त्यो उहाँलाई चङ्ग्याएर सम्पूर्ण जनहरूले पनि एकदम प्रार्थना गरेपछि झन्डै 15 मिनट जति पछि त्यो बच्चा जस्ताको तस्तै बनाएर उहाँको आमा पनि त्यही उसमा लडेको उहाँ पनि जुरुक्कै उठाउनु भयो। त्यसमा नि परमपिता परमेश्वरलाई करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी म्याम हुनुहुन्छ, 8 वर्षसम्म बच्चा नभएर अनि हरेक ठाउँ गएर पनि कतै गएर केही नभएर अनि उहाँ पनि सच्चाइमा आएर अनि आएर उहाँले सच्चाइमा एकदमै ध्यान दिएर के अरे ध्यानपूर्वक उहाँले आत्मामा माग्दा माग्दा अहिले उहाँले पनि 1.5-2 वर्ष भयो बाबु जन्मेको। रत्नमाया म्याम जहाँ भए पनि उठेर सम्पूर्णलाई नमस्कार गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। शाखाको गवाईहरू त धेरै अनगिन्ती छ, त्यही पनि सर म्यामको वचन खान आएको, सर म्यामको शिक्षा वचन खाएर एकदमै सुनेर जाने सम्पूर्ण उसमालाई पनि यहीँबाट स्टेजबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।